मान्छेहरूले पनि सुन्ने गरी हो। हामीलाई पो यसो अघाएन अरे तेरो छोरा।
अनि जम्मा 8 पिस खाएपछि कहीँ अगाउँछ?
हो।
अन्तकालीहरू धेर खाइदिए।
कहिले कसलाई अन्त खालि भनेको है, चल चुपिया।
तँलाई भनेको।
झ्याप झ्याप निन्द्रा लाग्दै थियो, पानी पर्नुको लागेको रहेछ।
यहाँ बन्दैछ अर्को, अर्को यहाँ छ, अर्को यहाँ छ। किन रुको?
Hello guys, good morning, welcome back to our channel. अनि हामी आज चाहिँ नयाँ डे नयाँ ब्लग लिएर आइसकेको छौँ हजुर माझमा। आज चाहिँ मैले चाहिँ वाइट देखाउँछु तपाईँहरूलाई भनेर लिएर आएको। उसले चाहिँ फेरि यो घरको कुकुर आएछ कि खेद्दाको खेद्दाकै छ, कस्तो नक्कली भएछ क्या यो त, है पुरा नक्कली भएछ यो त, नक्कली आएको आएकै छ। त्यसको जिग्री चाहिँ यहाँ चाहिँ देख्नुभयो, मुत्दै हिँड्छ जिग्री मुतुवा नि। अनि कस्तो जाँदैछ त गाइस तपाईँहरूको दिन? हाम्रो दिन चाहिँ अब यसरी नै जाँदैछ। ऱ्यान्डम भ्लग कस्तो लाग्दैछ? म चाहिँ ऱ्यान्डम नै गरिरहेको छु। मैले दिनभरिमा के के गर्छु के के गर्दिनँ सबै कुराहरू देखाइरहेको हुन्छु तपाईँहरूलाई। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ, हाम्रो ब्याकग्राउन्ड कस्तो लाग्दैछ? आज चाहिँ यस्तो दामी भएर देखिरहेछ। हामी चाहिँ जाँदैछौँ आज फुपूको घर। प्रायः जहिले नै जान्छौँ होइन, जहिले नै देख्नु नै राख्नुहुन्छ तपाईँहरूले। आज फेरि अर्को पनि प्रब्लम भइदियो क्या। के प्रब्लम भयो भने हिजो राति हाम्रो घरको लाइनै बिग्रियो कि, ओभरलोड के भयो, ओभरलोड भइदिएछ कि। अनि त्यहाँदेखि लाइनै छैन, अनि फोन पनि चार्ज गर्नु पऱ्यो, भिडियो पनि अपलोड गर्नु पऱ्यो। आज त इन्टरनेट जोड्ने मान्छे आउँछु भनेको थियो, त्यो पनि आएन। अब एकछिनतिर आउँछ कि बा है। गयो त्यो ऊ पो अगाडि रहेछ। लाग्ने गरी चाहिँ नहान है, घर पठाउनु पर्छ क्या, यहाँ धेरै छन् नि त यसका जन्सीहरू, अनि बिग्रिहाल्छ क्या यो। एक वर्षको भयो नि त यो, भदौमा एक वर्षको हुन्छ नि है, भदौमा एक वर्षको हुन्छ क्या त्यो। गाई चाहिँ हेर्नु न फुपूहरूको कुकुर हो कि, उसलाई देख्ने बित्तिकै sweetie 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 sweetie. तिमी बोल त, चुइकेको हेर्नु। आमा डोको बुन्नुभएको दामी रहेछ, ठुलो ठुलो रहेछ नि। अँ घाँस बोक्ने। गाइस डोको चाहिँ यसरी बुन्छ है।
के सन्चो छैन भनेको के सन्चो छैन भनेको?
कहाँ हिँडेको यो?
ग्यास्ट्रिक
स्विटी स्विटी हजुर। अँ हो त, हाम्रोमा एउटा उहाँ साइली फुपूको कुकुर पछ्याएर आउँदै थियो, ऊ फर्काइदिएको नि, पछ्याएर यहीँसम्म आइपुगिरहेको रहेछ।
फुपू त बिरामी भयो पुरै ग्यास्ट्रिक।
के भएछ? ए हो र। गाइस हामी चाहिँ फुपूकोबाट निस्केको, अनि मालिकलाई चाहिँ अस्ति हामीले मोमो पकाएको थियो नि त मेरो बर्थडेको दिन, अनि अघाएन अरे कि, सेटिस भएन।
इस्कुसको मोमो एक त मन पर्दैन, सुँगुरको मोमो थोर भयो। अन्तकालीहरू धेर खाइदिए,
आफू पनि सुँगुर जस्तो छ नि त यो मान्छे।
अन्तकालीहरू धेर खाइदिए।
कहिले कसलाई अन्त खालि भनेको है, चल चुपिया।
तँलाई भनेको
अनि उसले कोपी मगाएछ, अनि एक्लै खान्छु भनेर लिएर जाँदैछ। एक्लै खानु त खान्छ तर बनाइ त दिनु पऱ्यो नि त होइन। कस्ता कस्ता मान्छेसँग भेट हुँदो रहेछ यो संसारमा।
तँलाई चाहिने
मलाई आज अलिकै सन्चो छैन, किनभने
किन सन्चो फेरि त्यो पनि भन भन न।
किन सन्चो छैन भने नि गाइज, हिजो बर्थडे अलिक धेर भएछ कि, अनि पुरा निन्द्रा लागिरहेछ। जाँदैछौँ घर, अल्छी लागिरहेछ हौ बोल्नु पनि आज त, कस्तो ह्याङ टाइपको भइरहेछ। आजदेखि फेरि स्कुल लागेछ नि त। यति छ स्टुडेन्ट यहाँ, हाम्रो चाहिँ फ्याक्कै स्कुलको छेउमा छ क्या घर। मोज छ केटाहरूको, मोज मोज। गाइस कतिजनालाई स्कुलको पढेको याद आयो होला है यो भिडियो देख्दाखेरि। मेरो बोली चाहिँ आज के खालको यो अल्छी लाग्दो बोलिरहेको छ लेक्सीले नभन्नु ल प्लिज, किनभने म आज अलिकति त्यस्तै रमाइलो धेर गर्ने चक्करमा आज चाहिँ खत्तम भयो, खत्तम। ओइ हिरो कोपी झोलामा हालेर हिँडिरहेछ यो मान्छे।
ल अब आज पनि मोमो नै पकाउनु पर्ने भयो। अब गएर मोमो मेकिङ है गाइज। हामी पनि के पहिला पहिला नि त स्कुल अब छुट्टी हुन्थ्यो अनि छुट्टी भएर फेरि स्कुल लाग्न थाल्थ्यो नि। अनि फर्स्ट डे चाहिँ हामी पनि कहिले जाँदैन थियौँ कि स्कुल, किनभने कोही आएको हुँदैन भनेर जाँदैन थियौँ। अनि सेकेन्ड डे थर्ड डेबाट मात्रै जान्थ्यो कि। को कोले त्यस्तो गर्नुहुन्थ्यो तपाईँहरू? मेरो बुढा चाहिँ हेर न मलाई नपर्खी टुइक्का टुइ डन तन्देरी भएर हिँडिरहेको छ साला। म चाहिँ यहाँ भएर हिँडिरहेछु। आँखा हेर्नु न मेरो परेको, निन्दा मात्रै लागिरहेछ मलाई। वाट यो केटाले के भोला बाटो बाटोमा थुकेर नि बाटै रातो पारिदिइसकेछ। आया किन गलेको होला है म आज मुडै छैन। यो फुल हेर्नु न यसको चाहिँ हाम्रो क्या, तर आँखाको जस्तो चाहिँ नहुने है क्यामेरामा देखाउँदाखेरि चाहिँ आँखाले हामीले जे कुरा आँखाले हेरेर फिल गर्छौँ नि त्यो चाहिँ नहुने कि। पिङ्की कहाँ पस्यो? तँलाई चाटेर
मिलेर बस, मिलेर बस, मिलेर मिलेर बस, मिलेर बस।
तन्केको हेर न यो। तिमी चाहिँ के मिलाउँदैछौ त्यता चाहिँ?
हेर नि हात दिएको चाहिँ
किन दिएको हात? आयो पानी पर्नु थालेको?
लट्ठालाई घुर्दो, लट्ठोलाई घुर्दो रहेछ कि, लट्ठोलाई यसले मार्छ, एक नासै बनाइदिन्छ अनि चुप भनेको।
अँ अँ पानीको बोतलभित्र राख्नु पर्यो। यो त यहाँ आरामले यहाँ लुकेर बसिरहेछ। हेर्नु न हाम्रो घरमा कुकुर कति छन्।
आज त कम छ।
एउटा, हेलो, दुईटा, उता यो लेडे, हेलो हेलो, हेर्दैन पो त
ठुलो पार्नु पऱ्यो। बाको
लेडे लेडे।
जितबहादुर खड्का हजुरबाको, हजुरबाको
अर्को उता खाटा मुनि। आमामा कुकुरै कुकुर हाम्रो घरमा त सानो छैन, जहिले पो त यिनीहरू फेरि झन् मासुको गन्ध पाएपछि त झन्
बुढादेवी डी बुढा
हजुरआमा।
योभन्दा धेरै हुने।
ए,
अस्ति राम्रो हजुरबाको
के
यो हजुरबाको हो, मृतको पुरानामा यहीँ रहेछ त।
डेथ सर्टिफिकेट
केमा?
फोनमा बाउको
ए फोटो,
होइन, फोटो होइन हौ, प्रमाणपत्र हौ, डेथ सर्टिफिकेट।
त्यो त प्रमाणपत्रको फोटो।
प्रमाणपत्रको फोटो त
अँ।
आफै हुन्छ नि हाम्रो बुवा पनि।
आजको दिन चाहिँ यस्तो नै जाँदैछ है केटाकेटी हो हाम्रो चाहिँ।
जा मोमो बना भित्र, मोमो बना जा।
यहाँ के रे है यस्तो हान्छु नि मैले कट्टा नि भाइ नि, भित्रसम्म अर्को किचनसम्म पुगेका छन् फेरि।
ओइ किरण, ओइ किरण, जा मोमो बना भित्र।
आज फेरि वेदर पनि अति नराम्रो छ हौ। छि, तपाईँहरूलाई गरेको होइन है, उयो टिपुरीलाई गरेको मैले, टिपुरीलाई।
जसो भयो भने जोयाको बुबु जसो भयो भने
क्या चुइके गरे यो चाहिँ?
हिँड न टोक्नु खोजेको लु टोक।
हो त्यो मुखमा पक्रिन्छ नि त, झन् छुच्चो हुन्छ,
नचलाइदे, नचलाइ,
छुच्चो हुन्छ। आँखा त यसको त कस्तो हरियो देखिएको, भाग्यो भाग्यो।
छोडिदे नै छोडिदे।
उसले त वाक्कै मान्छेले कुकुरलाई वाक्क लाउँछन् कि उसले चाहिँ कुकुरलाई वाक्क लाउँछ। बेचारालाई कति हैरान पारेको। छिटो ए आकाशे, अब चुइकिन्छ है, चुइकिन्छ है अब।
हेर ऊ आफै आउँछ नि त ऊ।
कति टिका लगाएको तिमीले?
सुत्यो।
उसकै पिरले ऊ खाटा पनि छिरिहाल्छ। यता हेर न, मजा आयो?
यसलाई चाहिँ रमिता भएछ फेरि।
हाँ मजा आयो तँलाई?
ए आधे आधे गुड, फेरि दे हात दे हात दे।
फेरि आउँदैछ चल्नु त्यो दिएन त
सुत्यो।
हेर न आँखा मात्रै बलिरहेछ टिलिलिलिलिली। मालिकको कोपी मोमो खाने अरे, थोपडा हेर न मोमो खाने गोरु बेच्ने जस्तो छ होइन गाइस। अल्छी लाग्यो आज त, मौसम पनि हेर्नु न आज के हो यस्तो बोरिङ छ, बोरिङ।
गाइस मोमो पाक, मोमोको लागि रेडी हुँदैछ।
के देखेको छैन, अँध्यारो न अँध्यारो।
मजाले देखोस् कि नदेखोस्। अब मेरो अनुहार हेऱ्यो भने त्यसमा पनि ढल्छ नि त, कुरा त्यसमा छ नि त। के कसो? हेलो रामकुमारी झाँक्री, घमण्डी कप्टी। गाह्रो छ गाइस, गाह्रो छ कुक हुनु पनि।
कुकर बुझाउन नि गाह्रो छ होइन?
हेर न, लो पाराले गर्दैछ। मम्मी, मम्मी,
नुक्रै
मेरा माई,
झ्याप झ्याप निन्द्रा लाग्दै थियो, पानी पर्नुको लागि रहेछ मान्छे। पानी पर्छ होला, कस्तो निन्द्रा लाग्यो मलाई झ्यापझ्यापी भन्दै बुढी भन्छ
ए
अधिकारी आमा। मलाई पनि निन्द्रा लाग्यो झ्याप झ्यापी पानी पर्नलाई रहेछ।
पानी पनि के खालको है तर
सिमसिमे पानी पाउ साउनको नाक चुचे हुन्छ हाँडी।
मलाई भन अरे बाउन हुन्छ भन्दै
गाह्रो छ बाउनी बुढी हुनु।
अप्सन थियो त अरू पनि होइन, बाउन मात्रै थियो त यो संसारमा।
हाम्रो घरको सबभन्दा ठुलो जात पो त गाइस।
जसको कुरा नगर,
पछि कुल पूजा गर्ने आइमे पो हो त।
ठुलो काम गरेछौ।
ए गाइस, सुस्मिताको नयाँ बेस्ट फ्रेन्ड। के गरेको?
मम्मीको त्यो मम्मीसँग मात्रै हो।
प्याज कोरेको, ए लसुन कोरेको, ए ल अदुवा कोरेको।
लदुवा गरेको, लदुवा गरेको है केटा।
ओइ आइज पिङ्की, ला यहाँ आइज, यहाँ आइज, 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 आमै आमै आमै। ज्याठी माया गरेको त, ए माया गरेको त तँलाई उता उता।
सबै पुच्छर हल्लाइदे
आयो
बेउरा मान्छु है।
आइज यता, यता आइज, नजा पानीमा भिज्छस् नि फेरि। हाम्रो मम्मीलाई चाहिँ अल्छी लाग्यो अरे आज गाइस। हुन त काम पनि केही छैन मम्मीको होइन।
गाइस मलाई अल्छी लाग्यो भनिदिनुहुन्छ मम्मीले।
ए यो जुत्ता तासेको क्या हो साला?
भात पकाएको चाहिँ कसले बिहान
के त भात पकायो, प्याज तास्यो, अदुवा तास्यो, अनि सबै तासेर यहाँ बसेको। अब फेरि प्याज ल्याउँछ, फेरि तास्नु परेन।
ओहो, भनेपछि काटी पनि देऊ न त, तिम्रो टाइम पास त दह्रो हुँदो रहेछ।
ए काट्छु, काट्नु त तासी मात्रै दिन्छु।
आँखा हेर न त। बुवा चाहिँ के गर्दैछ हौ?
कसो मेरो फरक पार्नु
त्यो तपाईँको चप्पल पनि लानु लानु बुवा, त्यो सेतो अघि करेन्ट लाग्छ भनेर त्यो मान्छेलाई दिएको।
तर नाङ्गै हिँड्दो रहेछ त्यो दाइ त, मतलब खुट्टा नाङ्गै क्या।
अँ त्यहाँ छोडिदेऊ त। दरा ल्याइदिएको बुवा, दरा ल्याइदिएको।
मोमो पकाउने अरे तेरो छोराले फेरि।
मोमो खाने हौ, पकाना भन्दै थियो अघि नै बुवाले।
अस्ति
अघि ए अँ
अँ पकाना खाऊँ भन्दा
अघाएन अरे तेरो छोरा हो।
अनि जम्मा 8 पिस खाएपछि कहीँ अगाउँछ।
अनि खानुपर्छ त होइन, अरूले खानेले खाइहाल्छ नि त्यो त।
खाइहाल्छन् ग्यामगुम आफू पनि खाने नि होइन।
अनि खाएन भन्दै सानो उफ्रिने होइन। आम्मामा
फेरि मान्छेहरूले त उसलाई लास्टै सोझो भन्छ, मलाई सूची भन्छ
यो सोझो हो, यो सोझो हो जिन्दगी।
मान्छेहरूले क्या।
यस्तालाई सोझो भन्यो भने त खत्तम भइगयो नि।
होइन अरूको अगाडि त कस्तो ज्ञानी पल्टिन्छ नि त, ज्ञानी पल्टिन्छ
हेर यिनीहरू सासु बुहारी भएर मेरो बिजोग पारेको यिनीहरू दुईजना।
हो क्या साँच्चै नै। तर उसलाई बाहिरको मान्छेहरूले खुब राम्रो भन्छ।
यो त ज्ञानी होइन नि त, यो एकदम डरलाग्दो जार हो, जार।
के हो के हो झार भनेको?
जार जार भनेको अब जस्तै तेरो ऊ अब तेरो बाउले के पो
उसलाई नै थाहा छैन।
होइन हौ, के भन्छ नि भने नि, जस्तै म अर्को बुढासँग गएँ,
त्यसलाई जार भन्छ,
ए ए ए ए
अर्को बुढा गएँ, तेरो बाउको जार
बाउको चाहिँ जार
अँ अँ अँ
हो, त्यस्तोलाई चाहिँ
सौता बराबर।
जार जस्तै गर्छस्, जारलाई कस्तो देखि नसक्नु गर्दैन, त्यस्तै त्यस्तै छ नि। यो
ल भयो यिनीहरूले गएको म बाहिर गाइस।
कत्रो उफ्रिन्छ फेरि बिस्तारै पनि होइन नि फेरि। ऊ पर पर मान्छेहरूले पनि सुन्ने गरी हो, हामीलाई पो यसो लाज हुन्छ नि।
लाजै मरेन। खानु पाइन भनेर यहाँ कोपी मगाएर फेरि खानु आँटेको।
खानै पाएन अरे, 8 पिस मात्रै खाएँ अरे। किन नखानु होइन, खाइहाल्नु पर्छ पो त, त्यो अर्कालाई के भनिरहनु जिन्दगी। यो पनि
सबै कुरा खोल्दै खोल्नु भने थेट गएको म यहाँबाट। अब यिनीहरू दुईजना भएर बिजोग पारेर मेरो गाइस। ए नहल्लाउनु न हौ त्यहाँ।
भयो। ल किन रुको?
आकाशले मलाई कुट्यो।
डोमेस्टिक एब्युज भयो। ए ठिक, डोमेस्टिक एब्युज भयो।
प्याज लिएर आएको
प्याज अनि जिन्दगीमा पहिलोचोटि काट्दा यस्तै हो, हामी जस्तो पो हुनुपर्छ त खतरा हो।
उता तपाईँ खतरा, ऊ त दिनकै काट्छ नि, सुत्दा नि काटिरहेको हुन्छ ऊ त।
दिनको दिनको मिनटको भन न, दिनको कुरा गर्छु। ओइ ओइ सुस्मिता, ओइ
पिङ्की हो त्यो, पिङ्की।
आइज यता, आइज यता। साला बच्चाहरूलाई भुक्दैन, यसलाई त ढाडमा फुस्काउनु पर्छ यसको, बच्चाहरूलाई भुक्छ साला। बाहिर चाहिँ बल्ल पानी रहेर ए मौसम पनि सुहाना सुहाना छ। अन्त अस्ति त्यति चित्त बुझेको थियो र so that's why we are eating it again. आज चाहिँ त्यो क्याबेजकै हो, केओटीको होइन, नट केओटी। ओइ आइज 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 न झाँटी।
टोक्दे टोक्दे त्यसो भए टोक्दे।
यो चल्छ आफै फेरि। भित्र हिँड, भित्र चलो, अन्दर चलो, चलो अन्दर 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 चलो, अन्दर चलो, अन्दर चलो, अन्दर चलो, अन्दर चलो, अन्दर चलो।
उयो बेल्लाहरू नि त्यो धोएर रेडी गरिदेऊ न।
बेला गाइस भिडियो बनाउनु पाएको थिइनँ। ए अहिले यति बनाएपछि अनि बेला बेलै अनि अर्को आलुको लागि रेडी हुँदैछ है।
म यता बेला बेलै आज पनि गाइस राति नै हुन्छ जस्तो छ, खाएको पनि भिडियो हाल्नु भन्दै हुनुहुन्थ्यो, खोइ आज पनि भ्याइन्छ जस्तो छैन, भन्नु भएन भने भोलि स्पेसल मुकबाङको आउँछ होइन।
मुकबाङकै मात्रै आउँछ। के हेरेको फेरि के गर्नुपर्ने?
अब थप न पिठो।
यो डो बनाउनु भनेको? ओके ओके,
ओके मेरो बोपो।
यहाँ बन्दैछ अर्को, अर्को यहाँ छ, अर्को यहाँ छ।